दर्शकवृन्द, पछिल्लो समय डेङ्गु सङ्क्रमण बढ्दै गइरहेको छ। महानगरपालिकाले डेङ्गु सङ्क्रमण रोकथाम र नियन्त्रण गर्नका लागि लार्भा खोज्ने र नष्ट गर्ने अभियान पनि 32वटै वडामा सञ्चालन गरिएको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाले अभियानका रूपमा काठमाडौँ महानगरपालिकाको केन्द्रीय कार्यालय परिसर काठमाडौँ प्लाजामा डेङ्गु नियन्त्रणका लागि लार्भा रोकथाम र लामखुट्टे नष्ट गर्ने अभियान सुरुवात गरेको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
लामखुट्टेबाट सर्ने डेङ्गु रोगको संक्रमण फैलिन थालेपछि काठमाडौँ महानगरपालिकाले डेङ्गु विरुद्धको लडाईँलाई संस्थागत रूप दिँदै एकीकृत अभियान थालेको छ। महानगरपालिकाले आफ्नै प्रशासनिक भवनबाट लामखुट्टेको वासस्थान खोज र नष्ट गर अभियान थालेको हो। डेङ्गु संक्रमण केही वर्ष यता काठमाडौँ उपत्यकाको स्वास्थ्य संकट बन्न थालेको छ। विशेष गरी वर्षायामसँगै डेङ्गु तीव्र रूपमा फैलिने र बिरामीको संख्या बढ्ने गरेका कारण डेङ्गुले भयावह रूप नलियोस् भन्ने उद्देश्यले महानगरपालिकाले यस वर्ष पनि लामखुट्टेको वासस्थान खोज र नष्ट गर अभियान महानगरपालिकाको प्रशासनिक भवनबाट नै सुरु गरेको काठमाडौँ महानगरपालिका स्वास्थ्य विभाग प्रमुख दीपक कुमार केसीले बताउनुभयो। पहिलो चरणमा महानगरपालिकाको प्रशासनिक भवन वरिपरि सबै विभागहरू, कौसी, पार्किङ स्थल लगायत लामखुट्टे बस्ने ठाउँ नष्ट गर्नुका साथै पानी जमेका खाल्डाखुल्डी पुर्ने काम गरिएको विभागीय प्रमुख केसीले बताउनुभयो। उहाँले यो अभियान महानगरपालिकाका प्रत्येक ओडा तथा समुदायदेखि विद्यालयसम्म, घरको कुना काप्चादेखि नगरपालिकाका कार्यकक्षहरूसम्म, स्वास्थ्य केन्द्र लगायत सबै ठाउँमा सञ्चालन गरिएको जानकारी दिनुभयो।
हामीले काठमाडौँ महानगरपालिकाको आफ्नो प्रशासनिक भवनमा यो डेङ्गुको चाहिँ वासस्थान नष्ट गर्नको लागि चाहिँ सर्च एन्ड डिस्ट्रोय खोजेर नष्ट गर्ने अभियान सुरु गरेका छौँ र त्यो चाहिँ हाम्रा हरेक विभागहरू, हाम्रा वरिपरि महानगरको प्रशासनिक बिल्डिङ वरिपरि, हाम्रा पार्किङ क्षेत्र, कौसीहरू लगायत सबै ठाउँमा पानी जम्ने ठाउँहरू, पानी जम्ने सम्भावित ठाउँहरूलाई, पानी जमेका पानीहरूलाई पोख्ने, सम्भावित ठाउँहरूलाई पुर्ने काम सुरु गरेका छौँ। र यो मात्र नभएर हामीले सबै वडा कार्यालयहरू, हाम्रा सहरी स्वास्थ्य प्रबन्धन केन्द्रहरू, सामाजिक सङ्घ संस्थाहरू सबैलाई चाहिँ हरेक शुक्रबार एक दिन चाहिँ आफू बस्ने ठाउँ र आफू बस्ने वरिपरि जुन चाहिँ डेङ्गुको लार्भा हुर्कन सक्ने ठाउँहरू, विशेष गरी सफा पानी भएको ठाउँमा जमेर रहेको सफा पानीलाई चाहिँ पोख्ने अथवा त्यसलाई चाहिँ छोप्ने कामका लागि सबैलाई अनुरोध गरेका छौँ र यो निरन्तर प्रत्येक हप्ता र शुक्रबार गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाले 2078 असार महिनादेखि डेङ्गुको लार्भा पहिचान र विनाश गर्ने सघन अभियान सुरु गरेको थियो। नगरका कर्मचारीदेखि स्वयंसेविका, स्वास्थ्यकर्मी र प्रहरीहरूको सक्रियतामा महानगरपालिकाले यो अभियान हरेक हप्ताको एक दिन सञ्चालन गर्दै आएको थियो। यस पटकबाट भने महानगरपालिकाले लामखुट्टेको वासस्थान खोज र नष्ट गर अभियान प्रत्येक साताको शुक्रबार गर्ने र सबै महानगरवासीलाई यस अभियानमा साथ दिन समेत विभागीय प्रमुख केसीले आग्रह गर्नुभएको छ।
सबै आम महानगरवासीहरूलाई, विभिन्न सङ्घ संस्थामा रहेका सामाजिक कार्यकर्ताहरू, सामाजिक अभियन्ताहरू, विभिन्न सरकारी निकायमा रहनुभएका जिम्मेवार व्यक्तित्वहरू, आम नागरिक समक्ष म यो विशेष गरी यो महामारीको समय छ र डेङ्गुको चाहिँ समय छ, त्यस कारणले गर्दा अहिले नेपाल सरकारले पनि डेङ्गुको बिस्तारै बढ्दै क्रम रहेको भन्ने जुन सार्वजनिक सूचना पनि प्रकाशित गरिसकेको छ र त्यो कुरालाई हामीले नियन्त्रण गर्नलाई हामी सबै आफै सचेत भएर, व्यक्ति व्यक्ति सचेत भएर यसलाई सबैजना अभियानको रूपमा सञ्चालन गऱ्यौँ भने यो डेङ्गु नियन्त्रण गर्नलाई र जुन डेङ्गुले फुल पार्ने, लार्भा हुर्काउने र डेङ्गुको चाहिँ वासस्थान नष्ट गर्ने भनेको जुन जमेको पानी हो, त्यो जमेको पानीलाई पोख्ने र जम्न सक्ने ठाउँलाई पुर्ने काम गरेर हामीले यो डेङ्गु नियन्त्रण गर्ने क्रममा कार्यलाई सबैजना मिलेर सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु।
2076 सालमा काठमाडौँमा डेङ्गुका 5000 बढी संक्रमित भेटिएका थिए, जसमा बालबालिका, वृद्ध वृद्धादेखि सर्वसाधारण सबै प्रभावित भएका थिए। विगतको जस्तो संक्रमण नफैलियोस् भन्ने उद्देश्यले यस पटक महानगरले प्रत्येक घर परिवारलाई विशेष गरी पानी जम्ने स्थानहरूको नियमित निरीक्षण गर्न, फोहोर व्यवस्थापनमा सक्रिय हुन तथा लामखुट्टे टोकाइबाट बच्न।
शारीरिक सुरक्षा अपनाउन आह्वान समेत गरेको छ। महानगरपालिका स्वास्थ्य विभागले आवश्यक तालिम तथा अभिमुखीकरण दिएका टोलीलाई फिल्डमा खटाउने व्यवस्था समेत गरेको छ। उहाँहरू हप्तामा एक पटक बस्ती बस्तीमा पुगेर पानी जम्ने सम्भावित ठाउँहरू, टायर, फुलदानी, पानीको ट्याङ्की, कुलर, गमला जस्ता वस्तुहरू निरीक्षण गर्नुहुन्छ। डेंगूका सामान्य लक्षण ज्वरो आउने, आँखाभन्दा माथि दुख्ने, टाउको चर्किने, बान्ता आउने, छाला रातो हुने देखिन साथ नागरिकलाई तुरुन्त नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्न अनुरोध गरिएको छ। काठमाडौँ महानगरपालिकाको लामखुट्टेको वासस्थान खोज र नष्ट गर अभियान केवल डेंगू नियन्त्रणको प्रतिकारात्मक उपाय होइन, यो सहर व्यवस्थापन, जनस्वास्थ्य र स्थानीय नेतृत्वको सफल संयोजनको प्रतीक बनेको छ। यो अभियान थप प्रभावकारी बन्ने र उपत्यकाभित्र डेंगू जस्ता रोगहरूको नियन्त्रणमा उदाहरणीय बन्ने अपेक्षा गरिएको छ।